एमालेमा कालो बादल मडारिएकै हो? नेकपा एमाले वृत्तमा अहिले कालो बादल मडारिएको चर्चा छ। एमाले नेताहरू विष्णु पौडेल, योगेश भट्टराईहरूले नै कालो बादलको चर्चा गरिरहेका छन्। भट्टराईले त कालो बादलबारे कविता लेख्न नै भ्याए। कालो बादल भनेको तपाईलाई पनि पक्कै थाहा छ। एमालेका हालका कार्यवाहक अध्यक्ष रामबहादुर थापा कमरेड बादल हो। उनै बादल एमालेमा मडारिएको चर्चा छ। बादल तत्कालीन नेकपा माओवादी पृष्ठभूमिबाट एमालेमा आएका हुन्। एमाले र माओवादी पार्टी एकीकरणपछि फेरि फुटेपछि बादल एमालेतिरै समाहित भएका थिए। एमाले उनलाई नै संसदीय दलको नेता बनाएको छ। युवा नेता सुहाङ निमाङलाई संसदीय दलको नेता बनाउनु पर्ने तीव्र मागका बीचमा बादल संसदीय दलको नेता बनेका थिए। प्रतिनिधि सभाको पहिलो बैठकमा बादलले पार्टीको विधान र हित विपरीत अभिव्यक्ति दिएको भन्दै एमालेमा खटपट भएको थियो। तत्कालै केन्द्रीय कमिटिको बैठक राखेर पुनः एमाले आफ्नो अभिव्यक्ति सार्वजनिक गरेको थियो। तर बादलले आफूले दिएको तर्क जायज रहेको दावी गर्दै आएका छन्। बादलका कारण अहिले एमाले रुष्ट बनेको छ।